मलाई टेकी खुड्किलो यो देशमाथि उक्लियोस्, नेपालको म सन्तति सगर।
And at this moment, may I please request everyone to put your hands together as I welcome Major Lil Bahadur Gurung, MBE, Chairman, School Management Committee, to have its say in this lovely day.
अहिले स्कुलको चेयरम्यान गर्न सुरु गरेको लगभग 20 वर्ष पुग्न लाग्यो, तर यहाँ धेरैजनाको चाहिँ फेसेसहरू चाहिँ नयाँ देख्छु मैले, किनभने मेरो चाहिँ जुन चाहिँ वर्किङ प्यारामिटर्स छ, त्यो वर्किङ प्यारामिटर्समा तपाईँहरूसित चाहिँ म दिनदिनै भेट हुन सकिनँ। र मलाई चेयरम्यानसिपको लागि म सेकेन्ड रिटायरमेन्ट पछि आएर मलाई कृष्ण अधिकारी मेरा भान्जाले चाहिँ चेयरम्यानसिप लिइदिनु पऱ्यो भन्दाखेरि मैले मानिनँ। 18 महिना 2 वर्ष जति चाहिँ त्यत्तिकै मैले नमानेरै टारेँ, तर भान्जाले जित्नुभयो, मैले हारेँ र म चाहिँ अध्यक्ष बनाएँ। 2 वर्षको लागि मात्रै भन्नुभएको थियो, 20 वर्ष पुग्न लाग्यो। उहाँले बदली खोजिराख्नु भएको छ, अझैसम्म उहाँले पाउनु भएको छैन। तर मेरो मनमा कि मैले केही न केही स्कुललाई काम गर्ने काम गर्दैछु कि चाहिँ मैले चाहिँ काम बिगारेछु, यसले नसपारीसम्म चाहिँ उसलाई छोड्नु हुँदैन भन्नुभएको छ। त्यसमध्ये कुन चाहिँ ठिक हो I don't know. भान्जाले, सरहरूले, म्याडमहरूले त्यसको मूल्याङ्कन गर्नुहोला। मलाई खासमा यति लामो समयसम्म यसरी चाहिँ यो काममा किन लागि परेको छ भनेर चाहिँ भन्दाखेरि चाहिँ मेरो लागि चाहिँ इन्सपिरेसन भनेको अरू केही होइन, मेरो लागि इन्सपिरेसन भन्ने नै बच्चाहरू हो। यी ससाना बच्चाहरू यहाँ आएर उनीहरूले पर्फर्म गर्दा, उनीहरूले स्पिच दिँदा, उनीहरूले चाहिँ केही बोल्दाखेरि मैले उनीहरूको अनुहारमा हेरेर चाहिँ मैले आशा देख्छु, होप देख्छु, फ्युचरको लागि यिनीहरू नै हो भन्ने चाहिँ मलाई आशा लाग्छ। जो पनि अहिले हाई इन्टेलेक्ट भएको बच्चा बच्चीहरू चाहिँ उहाँ गएर चाहिँ उनीहरूले चाहिँ स्टडी गर्न चाहन्छ। उनीहरूले अक्सफोर्ड अनि केम्ब्रिजमा चाहिँ युकेको मैले कुरा गर्दैछु, ओके, हार्वर्ड छ, तपाईँहरूको नामहरू चाहिँ थुप्रो छ, ओके। अब बेजिङ युनिभर्सिटी छ, मोस्को चाहिँ मोस्को युनिभर्सिटीहरू छ, यिनीहरूको चाहिँ आफ्नै किसिमको स्टेटसहरू छ। त्यसो हुँदाखेरि मैले उहाँलाई भनेको थिएँ कि यो चाहिँ भर्खरै चाहिँ 15-16 वर्षको मात्रै भएको छ, त्यसो हुँदाखेरि you are still young, you have long way to go, तर you can see Oxford and Cambridge universities as an example for where you want to go in future. त्यो किसिमको मैले मेसेज दिए पछाडि उहाँहरू चाहिँ पुरा लाग्नु भएको छ, कोसिस गर्नुभएको छ। सरहरू म्याडमहरूको चाहिँ सेलेक्सन त्यस्तै किसिमले गर्दै आएको छ र आजको चाहिँ तपाईँहरूले चाहिँ पर्फर्मेन्सेसहरू हेर्दाखेरि चाहिँ मलाई चाहिँ यति साह्रो इम्प्रेसिभ किसिमको चाहिँ पर्फर्मेन्सेसहरू जुन गर्नुभयो, बाबु नानीहरूले गर्नुभयो, त्योबाट चाहिँ तपाईँहरू पनि अवश्य पनि प्राइड लिनुहुन्छ र मैले पनि प्राइड गरेको छु। र विशेष गरेर सबै पर्फर्मेन्सेसहरू एकदम नै आउटस्ट्यान्डिङली चाहिँ एकदमै राम्रो थियो र त्यसमध्ये सायद एउटा पर्फर्मेन्स चाहिँ सायद अध्यक्ष चाहिँ लाउरे छ भनेर चाहिँ लाउरेको पर्फर्मेन्स गराउनु भएको जस्तो लाग्यो। त्यसले त झन् मेरो मन नछुने कुरै भएन। फरक यति मात्रै हो कि उनीहरूको जस्तो एक्टिङ मैले गर्न सकिनँ, मैले चाहिँ प्र्याक्टिकली चाहिँ मैले जे गर्नु पाएको थिएँ त्यस्तै गरेको थिएँ। र ती बाबु नानीहरूलाई पनि म मेरो आत्माबाट चाहिँ म उहाँहरूलाई चाहिँ बधाई छ भन्न चाहन्छु। अनि जति पनि सर अनि म्याडमहरू, म्युजिक टिचर, डान्स टिचर, जति पनि कोरियोग्राफी गर्नुभयो उहाँहरू सबैजनालाई चाहिँ एकदमै बधाई अनि म धन्यवाद भन्दै तपाईँहरू फेरि पनि भ्याली पब्लिक हाई स्कुललाई तपाईँहरूले चाहिँ आफ्नो चाहिँ एउटा परिवार देखेर, आफ्नो घर देखेर जुन किसिमको चाहिँ एउटा जोइन्ट प्रोजेक्टमा चाहिँ तपाईँहरू लाग्नु भएको छ, तपाईँहरूको चाहिँ निरन्तरता हामीले पाउने नै छौँ भन्ने आशा गर्दै have a good day. Thank you very much and
To light.
को लागि पनि योगा जरुरी छ नि। सबैजना मिलेर योगा हेरौँ र घरमा समय मिलाएर योगा गर्ने गरौँ। अबको हाम्रो प्रस्तुति रहेको छ योगा।
अब हामी मन्त्रको उच्चारण गर्दैछौँ। अब दुवै हातलाई घर्षण गरौँ, एकदम तातो बनाऊ र बिस्तारै आँखामा राखिदेऊ। आँखा खोलेर हातको दर्शन। दुवै हात माथि साइडमा राख्दै पछाडि लैजाने र शिरलाई भुइँमा ढोगिदेऊ। 1 2 3 4, ओम शान्ति। अब हामी केही आसनहरू गर्दैछौँ। सबैभन्दा पहिला दुवै खुट्टा सिधा दण्डासनमा बसौँ, त्यसपछि वज्रासनमा बसौँ। दुवै हातलाई घुँडामाथि, बिस्तारै दुवै हात सिधा माथि अनि दुवै हातलाई जमिनमा ल्याउँ र शिरले जमिनलाई स्पर्श गरौँ। यो शशक आसन हो। 1 2 3 4, ओम शान्ति। अब बिस्तारै उठेर दुवै हातलाई पछाडि राखौँ, कुइनाले छुँदै पछाडि सुतिदेऊ र दुवै हात घुँडामाथि ल्याउँ। यो सुप्त वज्रासन हो। 1 2 3 4, ओम शान्ति। अब दुवै खुट्टालाई सिधा गरौँ र साइकल चलाउँ। 1 2 3 4 5, ओम शान्ति। अब बिस्तारै दुवै खुट्टालाई सिधा माथि लिएर जाउँ। अब दुवै खुट्टालाई शिरको पछाडि लिएर जाउँ र यो हो हलासन र पूर्ण हलासन। 1 2 3 4, ओम शान्ति। अब दुवै हातलाई पछाडि टेकेर चक्रासन र कन्धरासन गरौँ। 1 2 3 4 5, ओम शान्ति। अब पेटले सुतौँ र पेटले सुतेर धनुरासन र पूर्ण भुजङ्गासन क्रिया गर्दैछौँ। खुट्टाले शिरलाई छुने क्रिया पूर्ण भुजङ्गासन हो भने दुवै हातले पछाडि खुट्टालाई समातेर माथि ल्याउने अभ्यास धनुरासन हो। 1 2 3 4, ओम शान्ति। अब बिस्तारै पर्वतासन गर्छौँ, माउन्टेन पोज। 1 2 3 4, ओम शान्ति। अब बिस्तारै उठौँ। उठेर दुवै हातलाई शिरमा राखिदेऊ र हातलाई शिरदेखि माथि लिएर जाउँ र खुट्टाको औँलाले टेकौँ। यो ताडासन हो। 1 2 3 4, ओम शान्ति। अब हामी अन्तिम आसन गर्दैछौँ। बिस्तारै दुवै खुट्टालाई केही दूरीमा राखौँ र कोणासन र त्रिकोणासन गरौँ। 1 2 3 4, ओम शान्ति। अब दुवै हात सिधा माथि ज्ञान मुद्रा र ध्यान मुद्रामा राख्दै ओमको उच्चारण गरौँ। धन्यवाद, नमस्ते। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो, यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्दछौँ। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।
हो नि, योग त साँच्चै जरुरी नै छ नि। हामीले टिकटक र मोबाइल हेर्ने समय घटाएर योग गर्ने बानी बसालौँ। पानी त्यो धारामा हेर घाम लाग्यो घमाइलो, लाग्यो मलाई रमाइलो, तिमी र म घुम्न जाउँ न। कस्तो राम्रो नाचेको तिमीले। आउन त नि। अब कक्षा 1 डाँफेका साथीहरू नाच देखाउन आउँदै हुनुहुन्छ, उहाँहरूसँगै नाचौला नि, अनि सिकिहालिन्छ नि नाच्न। हे हे हे।
माया गर मायालुले मायालाई अलि अलि लौ लौ लौ।
देखाउँदिन दुनियाँलाई दिन्छु माया म छल्ली छल्ली लौ लौ।
माया गर मायालुले मायालाई अलि अलि लौ लौ लौ।
देखाउँदिन दुनियाँलाई दिन्छु माया म छल्ली छल्ली लौ लौ लौ।
हल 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 हलेको साथ छ तिमीलाई मेरो माया भन्न कति लाग्छ।
जति माया गर्यो उति मनले मार्छ, हिसाब गरौँ भने सातै जुनी लाग्छ।
माया गर मायालुले मायालाई अलि अलि लौ लौ लौ।
देखाउँदिन दुनियाँलाई दिन्छु माया म छल्ली छल्ली लौ लौ लौ। हिमालय राम्रो हिउँै हिउँले, सागर राम्रो पानीले।
राम्री छौ तिमी पनि हिउँै जस्ती, छाल जस्तै चञ्चल जवानीले।
हिमालय राम्रो हिउँै हिउँले, सागर राम्रो पानीले।
हे राम्री छौ तिमी पनि हिउँै जस्ती, छाल जस्तै चञ्चल जवानीले।
हल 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 हलेको साथ छ, तिमीलाई मेरो माया भन्न कति लाग्छ।
जति माया गर्यो उति मनले माग्छ, हिसाब गरौँ भन्ने सातै जुनी लाग्छ। माया गर मायालुले मायालाई अलि अलि लौ लौ लौ।
देखाउँदिन दुनियाँलाई दिन्छु माया म छल्ली छल्ली लौ लौ लौ।
माया गर मायालुले मायालाई अलि अलि लौ लौ लौ। देखाउँदिन दुनियाँलाई दिन्छु माया म छल्ली छल्ली लौ लौ लौ।
Your head, put your hands below your knee, put your hands above your head and bounce, bounce, bounce. It's funny to sing, alright? Yes, really. Now our grade 1 Mandal are going to sing a song and the title is It's Time to Sing. Come on, let's hear it from them. Thank you.
Different. What's that? That drama.
Wow, I love drama. Let's see what message they will give.
Okay, let's welcome them. Thank you.
खेलिसकेपछि सामान मिलाएर राख्नुपर्छ नि बाबु।
आमा, म पछि गर्छु, अहिले कस्तो अल्छी लागेको छ।
पछि पछि गर्दा बानी बिग्रिन्छ नि छोरा, कस्तो ज्ञानी छ, सामान मिलाएर राख।
आमा, म त यस्तै छु, चकचके भएर के हुन्छ त, बदमास त होइन नि।
चकचके हुनु र बदमास हुनु फरक।
हुन्छ आमा, म खेल्न गएँ है।
ल ल, झगडा नगरिकन खेल है बाबु।
हुन्छ आमा। मलाई पनि देऊ न। मैले त उनलाई जिस्काएको पो त हो नि।
कसैलाई जिस्काउनु र चुप रहनु गलत हो नि।
म त जित्नै पर्छ। हारजित भन्दा मित्रता ठुलो हुन्छ नि।
यसरी मिलेर खेल्दा रमाइलो हुन्छ नि।
ल ल साथीहरू, अब म घर गएँ है। आमा, आमा।
हजुर बाबु।
मैले आज साथीलाई दुखी पारेँ नि।
किन झगडा गरेको हो र?
उसलाई डराइदिएँ नि, उसलाई चोट पनि लाग्यो।
किन उसलाई दुखी लाग्यो होला नि?
अब म राम्रो बन्छु आमा।
गल्ती बुझ्नु नै ठुलो कुरा हो नि बाबु।
म साथीहरूसँग माफ गरेर आउँछु है आमा।
हुन्छ नि बाबु।
साथीहरू, के भयो? मलाई माफ गर।
ठिक छ, हामीहरू साथी त हो।
तिमी भन्दा लियो राम्रो लाग्यो।
स्याबास साथी, यही हो असल साथी।
आहा, कस्तो राम्रो नाटक देखाएर जानुभयो साथीहरूले। गर्दिनँ नि, म कस्तो ज्ञानी छु। झन् यो नाटक हेरेपछि चचक्सु गर्न मनै लागेन। ओहो, यो गीत त मलाई पनि गाउन मन लाग्यो। उनीहरूलाई स्वागत गरौँ।
Oh, now our friends of grade 2 Monal are ready to show their beautiful dancing song. Let's welcome them.
मायाको डोरीले निष्ठुरी मोरीलाई बाँधी आज फेरि नाच्न गाउन मन लाग्यो। जुजु ना ना ना। रिमझिमे रातैमा नसामा डुबेर भनौँ म कसरी माया तिम्रै नै हुँ म। जुजु ना ना ना। मेरो भावना मेरो कमजोरी हुन सक्छ हो बाध्यता रहर होइन। भोलिको दिनैमा सम्झिने मन छैन, नभनोस् यो मनले मनै त हो नि। जुजु ना ना ना। मायाको डोरीले निष्ठुरी मोरीलाई बाँधी आज फेरि नाच्न गाउन मन लाग्यो। जुजु ना ना ना। दुई दिने जीवन जोबन त्यसै जान्छ, सम्झे सम्झना मात्र बाँकी त्यसैले। नसालु आँखा गुलाबी ओठ यो तिम्रै नै हो भन माया सुन्न चाहन्छु। जुजु ना ना ना। मायाको डोरीले निष्ठुरी मोरीलाई बाँधी आज फेरि नाच्न गाउन मन लाग्यो। जुजु ना ना ना। रिमझिमे रातैमा नसामा डुबेर भनौँ म कसरी माया तिम्रै नै हुँ म। जुजु ना ना ना। मायाको डोरीले निष्ठुरी मोरीलाई बाँधी आज फेरि नाच्न गाउन मन लाग्यो। जुजु ना ना ना।
सुभया जोजोलपा छन्ट जिनाप्लावे घन्टा घरियाक्वे छन्ट जिनाप्लावे घन्टा घरियाक्वे।
यो साथीहरू के भएको नेवारी गीत पो गाएर बसिरहेको छ त?
हो नि, नेवारी पनि हाम्रो संस्कृति हो नि। यही नेवारी गीतमा हाम्रै मयुरको साथीहरू नृत्य लिएर प्रस्तुत गर्न आउँदै हुनुहुन्छ।
उहाँहरूलाई तालीको साथ स्वागत गरौँ।
बाट सम्पूर्ण विद्यालय प्रशासनलाई धन्यवाद पनि दिन चाहन्छु। म यस विद्यालयमा विगत 9 वर्षदेखि अभिभावकको तर्फबाट यस विद्यालयको सङ्गतमा छु, आबद्ध छु। साथै एउटा सन्तुष्ट अभिभावक भएको नाताले यस विद्यालयको टिचिङ लर्निङ एक्टिभिटिजबाट इम्प्रेस पनि छु। टिचिङ लर्निङ एक्टिभिटिजका लागि महत्त्वपूर्ण तीनवटा पिल्लरहरू हुन्छन्, प्यारेन्ट्स, स्टुडेन्ट र स्कुल। यी तिनैवटा पिल्लरको समन्वयमा टिचिङ लर्निङ एक्टिभिटिज सम्भव र सफल हुन्छ। यस विद्यालयले टिचिङ लर्निङ एक्टिभिटिजका अलावा basketball, football, cricket, tennis, table tennis जस्ता खेलहरूबाट नानी बाबुहरूको होलिस्टिक डेभलपमेन्टलाई ख्याल राखेको हामी सबैलाई थाहा नै छ। खेलका अलावा डिजी स्कुलबाट नानी बाबुहरूलाई कम्प्युटरको नजिक ल्याएको छ। आजको दिनमा एडिसनल म्याथको आवश्यकतालाई मध्यनजर गर्दै कुमन सुरु गरेको छ। यसका साथसाथै Cambridge assessment, inspire education, music, dance, free speaking, singing जस्ता एक्टिभिटिजबाट नानी बाबुहरूको होलिस्टिक डेभलपमेन्टको लागि काम गरेको छ। यस महत्त्वपूर्ण प्रयासको लागि धन्यवाद स्वरूप सम्पूर्ण अभिभावकज्यूहरूलाई विद्यालय प्रशासनको हौसला बढाइदिन, तालीका स्वरूप हौसला बढाइदिन अनुरोध पनि गर्दछु। सँगसँगै यो ताली यहाँहरूको हौसला सँगसँगै थप सुध्रिनको लागि खबरदारी पनि हो भनेर चेतावनी पनि दिन चाहन्छु। मेरो छोरीलाई माया गर्ने, पढाउने आदरणीय Uttama ma'am, Shraddha ma'am, Sarita ma'am, Hemkumari ma'am, Siyojana ma'am, आदरणीय इन्चार्ज म्याम, पर्दा पछाडि बसेर सहयोग गर्ने आदरणीय Mahesh sir, Sushil sir, Prakash sir, music sir, Pokharel सरको नाम बिर्सेँ मैले, पोखरेल सर, किचनका साथीहरू, सफाई साथीहरू, छोरीलाई घरबाट स्कुल र स्कुलबाट घर पुर्याउने यातायात व्यवस्थापनका साथीहरूलाई मैले आज धन्यवाद दिइनँ भने अन्याय हुनेछ। आज 3वटा किन्डर गार्डन सुरु भएको छ, 2टा स्कुल छ। यो स्कुल युनिभर्सिटी मोडलमा जाओस्, भ्याली पब्लिक युनिभर्सिटी भनेर देख्न पाऊँ, यो शुभकामना दिँदै म आफ्ना शब्द टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद गिरिजा प्रसाद रिजालज्यू। पक्कै पनि एकदमै विश्वविख्यात एजुकेटर जर्ज स्यान्टना भन्नुहुन्छ, "A child educated only at school is an uneducated child." त्यही भएर पक्कै पनि एउटा विद्यार्थीको सर्वाङ्गीण विकासको लागि विद्यालय, विद्यार्थी र अभिभावक बिचको सम्बन्ध एकदमै बलियो हुनु आवश्यक छ। सरले जुन किसिमले यी सम्पूर्ण कुराहरूमा प्रकाश पारिदिनु भयो, त्यसको लागि म पुनः एकपटक सरलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु र म सम्पूर्ण अभिभावकज्यूहरूलाई पुनः एकपटक ताली बजाएर सरलाई धन्यवाद ज्ञापन गरिदिन हुन अनुरोध गर्न चाहन्छु। अबको समयमा हामी पुनः विद्यार्थी भाइ बहिनीहरूको प्रस्तुतितर्फ लाग्नेछौँ।
That was very nice, thank you. Hey, what's our next performance? Our next performance is very interesting. It's Kung Fu. It's a Chinese technique that teaches us how to use our bodies and mind together. Oh, is it? I am not guessing that. Let's welcome our performer with applause. Thank you.
अनि त के रहेछ अर्को प्रस्तुति?
अबको प्रस्तुति ऱ्याम्प वाक हो नि।
के थिम रहेछ त यसमा?
प्रोफेसनल थिम छ नि साथी।
त्यस भए ऱ्याम्प वाक हेरेर रमाइलो गरौँ न त।
त्यसो भए ऱ्याम्प वाक हेरेर रमाइलो गरौँ न त।
हामीले आज निर्धारण गरेका सम्पूर्ण कार्यक्रमहरू सकाएका छौँ। अब भने हामी गत वर्ष अप्रिलमा अहिले कक्षा 2 मा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूले केम्ब्रिज इङ्ग्लिसको परीक्षा दिनुभएको थियो। त्यस परीक्षाको सर्टिफिकेट विद्यार्थी भाइ बहिनीहरूलाई हस्तान्तरण गर्दैछौँ। म सर्टिफिकेट ह्यान्डओभर गरिदिन हुनको लागि आदरणीय chairman school management committee Major Lil Bahadur Gurung एमबिईज्यूलाई मञ्चमा गइदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यसै गरी को फाउन्डर म्याम सुनिता अधिकारी, विद्यालयका प्रशासन प्रमुख सर महेश अधिकारी। यस ग्रेड सिटमा स्टार्सहरू राखिएको छ जसले इङ्ग्लिसका चारवटा फन्डामेन्टल्स रिडिङ, राइटिङ, लिसनिङ र स्पिकिङको विद्यार्थीहरूको पर्फर्मेन्सको आधारमा सिल्ड उहाँहरूलाई प्रदान गरिएको छ। कसम बस्नेत, मिरोन गुरुङ, क्रिसल कटुवाल, रिदम पाण्डे, संयम तामाङ, युविन मगर, आयुषा सुवेदी, दिव्यांशु श्रेष्ठ, आरम्भ चौधरी, एल्भिन खड्का, अक्षव्य ओझा, श्रव्य बानिया छेत्री, सोरान्स मोक्तान, विभुश्री मैनाली, डायना खड्का, काव्या धमला, आन्वी शाह, आशिष महतरा, आहान श्रेष्ठ, सृष्टिना घलान, आहना शाह, रिदम खड्का, प्रमिसा केसी, जोहोसु श्रेष्ठ, तेजस कोइराला, आरोही राज्यलक्ष्मी खड्का, आयुष अधिकारी, श्रेयांश पौडेल, अच्युत धिमाल, सान्वी राज्यलक्ष्मी सिंह ठकुरी, शुभम मिश्र, कृषभ ढकाल, स्नेही अधिकारी, रिस्मा अधिकारी, कियोमी गुरुङ, क्रिसियस खड्का, नेरिक गुरुङ लामा, काव्या भण्डारी, अभिनव खड्का, युचोना लिम्बू, आद्विक शाही, अलिसा भण्डारी, नामचुवा राई, सेलिन बस्नेत, अपरा श्री थापा, शिशिर पोखरेल, निनम्मा राई, दिप्सना भट्ट,